नमस्ते and welcome engineer to my YouTube channel CTEVT Edu। यदि तपाईँ लोकसेवामा इन्ट्रेस्टेड हुनुहुन्छ भने download Civil Loksewa Sarathi application and subscribe my channel CTEVT Edu।
ल, अब हेरौँ स्केल, प्लान्स एन्ड म्याप्स है। प्लान्स र म्यापमा चाहिँ के डिफ्रेन्स छ? दुइटै के हो भन्दा होरिजेन्टल प्लेनको प्रोजेक्सन हो। के हुन्छ भन्दा प्लान चाहिँ स्केल चाहिँ अलि लार्ज हुन्छ, म्यापको चाहिँ स्केल चाहिँ अलि सानो हुन्छ। यसको बारेमा डिटेल पछाडि पढाउँला, पहिला हेरौँ स्केल है त। A scale is a fixed ratio between the distance on the map and the actual distance on the ground. अब एउटा इक्जाम्पलबाट बुझौँ के हो भन्दा ग्राउन्डमा चाहिँ 5 मिटरको चाहिँ लेन्थलाई चाहिँ हामीले म्यापमा चाहिँ 5 cm मा देखाइयो भने यो यसको चाहिँ रेसियो के हुन्छ त भनेको 5 cm equal to 5 metre हुन्छ। यो नै के हो हाम्रो स्केल हो, 1 cm equal to 1 metre अथवा 1 मिटरलाई पनि cm मा लग्यो यसरी देखाउन पनि सक्यो, एउटा यो तरिकाले देखाउन पनि सकिन्छ। अथवा अर्को चाहिँ यसलाई पनि के गरौँ, एउटै युनिट राखौँ, यहाँ सेन्टिमिटर छ भने यहाँ पनि सेन्टिमिटर राखौँ, सेन्टिमिटर 1 cm भनेको यसलाई के देखाउन सक्छ, cm cm काट्यो 1:100 यसरी पनि देखाउन सकिन्छ है। यसको बिचमा पनि दुईवटा फरक छ, अहिले फेरि भन्छु मैले। यसरी चाहिँ स्केलमा देखाउन सकिन्छ भने यसलाई के भन्यो, स्केल भन्यो। इक्जाम्पल छ, if 1 centimeter on the map represent a 5 meter on the ground, the scale is 1 cm equal to 5 meter. In other word, every 1 centimeter measure on the map, the real world distance is 5 meter. भनेको म्यापमा चाहिँ 1 सेन्टिमिटर नाप्यो भने यसले के जनायो, 5 मिटर। हाम्रो यो स्केलले कति जनायो, 1 सेन्टिमिटर नाप्यो भने 1 मिटर भनेर जनायो यो इक्जाम्पलमा है त। फेरि फरक भयो यो इक्जाम्पल। ल हेर, अब चाहिँ स्केल पनि के छ, दुई प्रकारको छ। एउटा न्युमेरिकल स्केल कसरी देखाइन्छ, एउटा न्युमेरिकलले देखाउँछ, अर्को भनेको हाम्रो ग्राफिकल स्केल। न्युमेरिकल स्केल किन गर्ने, ग्राफिकल स्केल किन गर्ने भन्दा न्युमेरिकल स्केल सजिलो हुन्छ है, सजिलो हुन्छ, इजिली बुझिन्छ। अनि चाहिँ यो दुई प्रकारको छ, एउटा इन्जिनियरिङ स्केल छ, अर्को रिप्रेजेन्टेटिभ फ्र्याक्सनल स्केल अथवा आरएफ स्केल भनेर छ। अर्को ग्राफिकल स्केल किन गर्छन् भन्दा श्रिङ्क हुनसक्छ क्या, श्रङ्क हुनसक्छ भनेको पेपरहरू लामो समयसम्म युज गर्दा चाहिँ खुम्चिन सक्छ। त्यो खुम्चियो भने चाहिँ के गर्ने त भन्दा त्यो कतिले खुम्चिएछ भनेर त्यो निकाल्नलाई नि हामीले के चाहिन्छ, हामीले ग्राफिकल स्केलहरू चाहिन्छ है त। दुइटै चाहिँ स्केलहरू जेनरली दुइटै स्केल प्रोभाइडेड गरिएको हुन्छ ओल्ड म्यापहरूमा। अब यता हेरौँ न्युमेरिकल स्केलमा, this scale can be further divided into two types छ, एउटा इन्जिनियरिङ स्केल छ, अर्को रिप्रेजेन्टेटिभ फ्र्याक्सन स्केल छ अथवा आरएफ स्केल पनि भन्छ। अब इन्जिनियरिङ स्केल हेरौँ। In this scale, a specific length on the map like 1 centimeter represent a whole number of a meter on the ground. एउटा कुनै सेन्टिमिटर 1 cm equal to 1 metre भन्यो भने यो चाहिँ हामीले के भन्छौँ, इन्जिनियरिङ स्केल। अब यसैलाई चाहिँ हामीले 1 cm equal to 1 मिटरलाई के गर्न सक्छौँ, 100 cm गर्न सक्छौँ। यो भनेको कति हो, cm cm काट्यो 1:100 हो। यसरी चाहिँ देखाइयो भने हामीले यसलाई के भन्छौँ, एउटै युनिट वा एउटा सम युनिटको त्यसकै अर्को युनिट त्यही सम अर्को भ्यालुको त्यही युनिटमा देखाइयो भने हामीले यसलाई के भन्छौँ, रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेर भन्छौँ है त। जस्तै यसमा इक्जाम्पल छ, इन्जिनियरिङ स्केल गरेर 1 centimeter on the map equal to 5 meter on the ground अथवा 1 cm equal to 5 meter भनेर देखाइयो भने त के भयो, इन्जिनियरिङ स्केल भयो। रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेको this scale shows the ratio between the map distance and the actual ground distance using the same unit. Unit के हुनु पर्यो, सेम हुनु पर्यो। यहाँ के छ, सेन्टिमिटर, यहाँ के छ, सेन्टिमिटर। अर्थात् यसलाई चाहिँ देखाउनलाई 1:100 भनेर देखाइयो भने यसलाई के भयो, फ्र्याक्सनल स्केल भयो। For example 1:500 means 1 unit on the map like 1 centimeter represent the 500 unit on the ground भनेको 1 सेन्टिमिटर यसलाई 1 सेन्टिमिटर मान्यो भने 500लाई के मान्यो, 500 सेन्टिमिटर मान्यो कि है, युनिट अन the ground. यसमा फरक यति हो। यसरी दिन्छ भने हाम्रो आरएफ भयो, यसरी दिन्छ भने हाम्रो के भयो, इन्जिनियरिङ स्केल भयो। अर्को छ ग्राफिकल स्केल। अब ग्राफिकल स्केल छ। A graphical scale is drawn as a line on the map marked with the ground distance directly. त्यसमा चाहिँ मार्क गरिन्छ है, डाइरेक्टली मार्क गरिन्छ। यसरी चाहिँ यहाँ यसरी स्केल लगाइन्छ। 1 सेन्टिमिटरको यो खिचेर यसमा चाहिँ के लेखियो भन्दा 10 मिटर भनेर लेखियो भने आफै बुझ्नु पऱ्यो कि यो 1 सेन्टिमिटरको छ, यो जति छ त्यो नाप्दा त्यसको भ्यालु चाहिँ कति हो, 10 मिटर हो भनेर यसरी देखाइन्छ है। The advantage is that if the map is resize भनेको श्रङ्क भयो अथवा इन्लार्ज भयो भने the graphical scale also resize proportionally. त्यही आधारमा चाहिँ के हुन्छ, त्यो श्रङ्क हुन्छ, स्केल पनि के हुन्छ, श्रङ्क हुन्छ। स्टिल गिभिङ एकुरेट मेजरमेन्ट, पछि पनि त्यसले के दिन्छ, एकुरेट मेजरमेन्ट। भन्न खोजेको पहिला चाहिँ यो चाहिँ 1 सेन्टिमिटरको नै बनाइएको थियो यो म्याप, तर चाहिँ पछि सुकेर चाहिँ के भयो भन्दा 0.9 cm भयो भने यसको अर्थ के भयो त, पछि गर्दा चाहिँ पुरै म्याप चाहिँ यसै यही रेसियोमा प्रोपोर्सनमा सुकेको छ भने चाहिँ अब के भयो, 0.9 cm equal to 10 metre भयो। पछि नाप्ने स्केल आएर यसरी यो पोइन्टबाट यो पोइन्टसम्म नापिन्छ, त्यो नाप्दा 0.9 आयो, पहिले चाहिँ 1 सेन्टिमिटर थियो पहिले है, भने अब 0.9 इक्वल टु 10 मिटरै गरेर चाहिँ गर्ने जति स्केल आउँछ त्यही यो स्केल भनेको कति भयो त हाम्रो भनेको 0.9 cm equal to 10 1 2 यति सेन्टिमिटर भयो। 1 cm equal to कति भयो गर्ने 0.9ले डिभाइड गर्ने जति भ्यालु आउँछ त्यही स्केलमा चाहिँ हामीले पुरै म्यापले चाहिँ रिसाइज अथवा रिपढ्न सकिन्छ है। त्यसरी चाहिँ एरिया निकाल्न सकिन्छ। Requirement of useful map scale, map स्केलको युजफुलहरू चाहिँ के के हो अथवा रिक्वायरमेन्टहरू के के हो त है त। It should be sufficiently long and should not be less than 18 cm and the more than 32 cm है। म्याप स्केल भनेको यसले चाहिँ ग्राफिकल स्केल भन्यो। ग्राफिकल स्केलको चाहिँ रिक्वायरमेन्ट भनेको के हो त भन्ने कुरो छ। 18 सेन्टिमिटरभन्दा कमको हुनु भएन अथवा 30 सेन्टिमिटरभन्दा बढीको चाहिँ हुनु भएन यो स्केल, यो यस्तो यो फिगर बनाइन्छ भने। अर्को भनेको inter division should be accurately done and accurately number. अब यसलाई चाहिँ जब 18 सेन्टिमिटरको गराइयो भने यो एक एक सेन्टिमिटरमा यसरी डिभाइड गर्ने हो कि 3-3 सेन्टिमिटरमा गर्ने, त्यसरी चाहिँ एकुरेटली गर्नु पर्यो। The zero must always be place between the unit and its sub unit. Sub unit र युनिट बिच चाहिँ के राख्नु पर्यो, जिरो राख्नु पर्यो। The name of the scale and its RF should always be written. यहाँ यसको आरएफ स्केल पनि माथि चाहिँ राख्नु पर्यो। 1:500 हो कि कति हो, यसबाट तलबाट सङ्केत निकालिन्छ 2500 हो कि के हो राख्नु पर्यो है। It should be easily readable without calculation. कुनै पनि क्यालकुलेसन नगरिकन इजिली चाहिँ के हुनु पर्यो, रिडेबल चाहिँ हुनु पर्यो है। म्याप स्केल राख्ने बेला दुई तरिकाले राख्न सकिन्छ, ग्राफिक पनि राख्ने त्यसैमा चाहिँ न्युमेरिकल पनि राख्ने है त। अर्को भनेको क्लासिफिकेसन अफ the scale छ, प्लेन स्केल र डायगोनल स्केल र स्केल अफ कर्भ छ है त। अब प्लेन स्केल भनेको के हो त भन्दा अलवेज टु डाइमेन्सन मेजरमेन्ट, कुनै पनि टु डाइमेन्सन मेजरमेन्ट गर्नलाई राखिने स्केललाई चाहिँ हामीले के भन्छौँ, प्लेन स्केल भन्छौँ। मिटर, डेसिमिटर, मिलिमिटर, फर्लङ्स भनेको त्योभन्दा अरू पनि भन्न सकिन्छ। एउटा चाहिँ प्लेन स्केल बनाएर देखाइदिन्छु म। 3.4 मिटर देखाउनु छ भने मैले चाहिँ के गरेँ, 1 cm equal to 100 cm को स्केलको युज गर्दैछु भनेको अर्थ 1:100 को चाहिँ स्केल बनाउँदैछु भने के गर्नु पर्यो, 3.4लाई देखाउँदा भन्दा मैले यो लाइन राखेँ, यो जिरो राखेँ, जिरोबाट यो चाहिँ कतिवटा डिभिजन गरेँ, 10वटा डिभिजन गरेँ, 1 2 3 4 5 6 7 8 9 10 डिभिजन गरेँ है। यसरी चाहिँ गरेँ। अब जिरोबाट यो चाहिँ यो जतिको छ 1 2 3 4 गरेर यसरी स्केल मैले चाहिँ के हो प्लेन स्केल बनाउन जाँदैछु। अब चाहिँ 3.4 मिटर स्केलमा देखाउनु पऱ्यो भने मैले कसरी देखाउँछु त भन्दा यो ग्राफिकल स्केलको हो है। यो स्केलमा देखाउनु पऱ्यो भने के अरे देखाउने भन्दा 3 मिटर 40 सेन्टिमिटर, त्यही हो त भन्न खोजेको। यसलाई देखाउनु पऱ्यो भने 3बाट जान्छु र यहाँ गएर 1 2 3 4 यसरी मैले देखाएँ भने यसको अर्थ के हो, 3.4 मिटर हो के है त। यसरी चाहिँ मैले चाहिँ स्केलमा देखाउन सक्छु। कति स्केल बनाएको छु मैले, 1:100 को स्केल बनाएर 3.4 मिटर चाहिँ प्लेन स्केलमा देखाएँ भनेको दुईवटा डाइमेन्सन भयो, एउटा 3को भयो पोइन्ट अगाडिको, एउटा पोइन्ट पछाडिको, दुईवटा डाइमेन्सनमा यसरी देखाइयो भने मैले चाहिँ के भने प्लेन स्केल। यदि चाहिँ 3 डाइमेन्सनल मेजरमेन्ट गर्दैछु होइन, मैले चाहिँ यही स्केलमा चाहिँ 3.44लाई देखाउनु मन छ भने अब के गर्ने त भन्दा डायगोनल तिनवटा, 1 2 3टा देखाउनु छ भने के गर्न सकिन्छ, डायगोनल स्केल। अब डायगोनल स्केल कसरी बनाउने, त्यसको लागि पनि मेथड छ। जस्तै मैले 3.44 गराउनु छ भने 0 1 2 यसरी 3 जाउँ, 3सम्म गएँ मैले, होइन सर्टमा गरिदिँदैछु, 3सम्म गएँ।
अब यहाँ डायगोनल स्केल बनाउनु पऱ्यो भने यहाँबाट यहाँसम्म कति छ त? 1 1 सेन्टिमिटरमा बनाएको छु। माथि पनि कति जाने? 1 सेन्टिमिटर जाने, यता पनि 1 सेन्टिमिटर, यहाँ पनि 1 सेन्टिमिटर। अब यसलाई चाहिँ कति भाग लाउनु पर्यो? 10 भाग लाउनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 है। 1 2 3 4 5 6 7 8 9 10, 10 भाग भयो। अब यसलाई पनि 10 भाग लाऊँ। 1 2 3 4 5 6 7 8 9 10 भाग। ल दसैँ मानौँ यसलाई, मैले पहिले लगाएको थिएँ, अलिकति मिस्टेक जस्तो थियो। यसरी 10 भाग भयो। यो माथि पनि यहाँबाट यहाँसम्म 1 सेन्टिमिटर छ, यहाँबाट यहाँसम्म 1 सेन्टिमिटर छ। यसरी लाग्यो। अब मैले 3.44 देखाउनु मन छ भने के गर्नु पर्यो? 3 भयो, यतासम्म आउनु पर्यो, 4, 1 2 3 4, 4को लाइन हो नि, 4बाट माथि जानु पर्यो, 4 जानु पर्यो नि। यसरी चाहिँ हामीले पोइन्टहरू यसरी चाहिँ अर्को कलर मैले राखिदिएँ, लाइन वेट पनि राखेँ। यसरी चाहिँ मैले डायगोनल खिचिदिन्छु। यसरी डायगोनल खिच्ने है, यसरी डायगोनल यो पोइन्टबाट यो पोइन्टसम्म डायगोनल खिच्ने, यसरी यसरी डायगोनल खिचेँ मैले, यो पोइन्टबाट यो पोइन्टसम्म यसरी चाहिँ डायगोनल खिचेँ है। खिच्ने बेलामा मैले 4 देखाउनु पऱ्यो, 1 2 3 4, 4 भयो, 4 देखाएँ, माथि जानु पऱ्यो, 1 2 3 4 भनेपछि यो चाहिँ यो पोइन्ट नै म्यापमा चाहिँ देखाउँदा चाहिँ यो नै कति भयो? 3.4। डायगोनल स्केलले कतिवटा युनिट देखायो? एउटा, दुईवटा, तिनवटा। यसरी चाहिँ allow the 3 dimensional measurement है, किलोमिटर, हेक्टोमिटर एन्ड डेकामिटर अथवा मिटर, सेन्टिमिटर, अनि चाहिँ हामीले चाहिँ सेन्टिमिटर पछि एमएम पनि देखाइयो भने हामीले त्यति बेला के हुन्छ भन्दा हाम्रो त्यति बेला नै 3 डाइमेन्सनल मेजरमेन्ट हुन्छ है त। अब स्केल अफ the curve छ, यो use to measure or set of angle, angle setup गर्न अथवा चाहिँ मेजर गर्नको लागि चाहिँ स्केल अफ the यो कर्भ चाहिँ युज हुन्छ। यही लेख्दा चाहिँ भयो है त। अर्को छ भर्नियर स्केल। भर्नियर पनि दुई प्रकारको हुन्छ। पहिला हेरौँ यहाँ के लेखेको छ त्यही अनुसारले पढौँ। The vernier scale is use to measure the fractional part of the main scale. कुनै पनि मेन स्केलको फ्रेक्सनल पार्टलाई चाहिँ मेजरमेन्ट गर्नु छ भने त्यति बेला के युज गरिन्छ? भर्नियर स्केल युज गरिन्छ। एलाउ मोर प्रिसाइज मेजरमेन्ट, यसले चाहिँ के गर्छ? मेजरमेन्टलाई मोर प्रिसाइज बनाउँछ है त। Part of vernier scale, vernier स्केलको पार्टमा एउटा प्राइमरी स्केल हुन्छ, अर्को सेकेन्डरी स्केल हुन्छ है। प्राइमरी स्केललाई हामीले मेन स्केल पनि भन्छौँ, सेकेन्डरी स्केललाई भर्नियर स्केल पनि भन्छौँ। Fixed and the mark with the standard graduation, standard graduation अथवा फिक्स हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ? सेकेन्डरी स्केल, भर्नियर स्केल के हुन्छ? मुभेबल हुन्छ, फिक्स हुँदैन है। जस्तै हामीले भर्नियर क्यालिपर चाहिँ देखियो होला पढ्ने बेलामा, भर्नियर क्यालिपरको के हुन्थ्यो? एउटा यो यसरी दाँत दाँत हुन्थ्यो, अनि यहाँ चाहिँ मेन स्केल हुन्थ्यो, यसरी मेन स्केल हुन्थ्यो, अनि अर्को यो स्लाइडिङ बार हुन्थ्यो। स्लाइडिङ बारको माथिको लाइन कुनै पनि तल्लो लाइनसित कहाँ चाहिँ छोइरहेको छ त्यो आधारमा चाहिँ हामीले के पढिन्थ्यो? माथिबाट भर्नियर पढिन्थ्यो, तलबाट मेन स्केल पढिन्थ्यो। माथि जिरो कहाँ छ त्यहाँबाट मेन स्केल पढिन्थ्यो। त्यही कुरो छ। Movable and mark with the fine graduation, यसमा के हुन्छ? मुभेबल पनि हुन्छ, के हुन्छ? फाइनल ग्रेजुएसनबाट चाहिँ मार्क हुन्छ। फर मोर एकुरेट मेजरमेन्ट, किन गर्ने त? फर मोर एकुरेटको लागि गर्ने। यसमा पनि अझै दुईवटा छ, भर्नियर पनि दुई प्रकारको हुन्छ, हेर लेखेको छैन, रेट्रोग्रेड भर्नियर र एउटा डाइरेक्ट भर्नियर हुन्छ, रेट्रोग्रेड भर्नियर हुन्छ। डाइरेक्ट भर्नियरमा के हुन्छ भन्दा मेन स्केलको चाहिँ डिभिजन चाहिँ भर्नियर स्केलको भन्दा धेरै हुन्छ, त्यसलाई डाइरेक्ट भर्नियर भन्छ। अर्को चाहिँ रेट्रोग्रेडमा के हुन्छ? ठ्याक्क उल्टो हुन्छ, मेन स्केलको भन्दा चाहिँ हाम्रो भर्नियर स्केलको डिभिजन चाहिँ को साइज चाहिँ के हुन्छ? धेरै हुन्छ। अब लिस्ट काउन्ट भनेको के हो त भन्दा least count is the smallest measurement that can be accurately read using the vernier scale. Vernier scale use गरेर एकुरेटली पढ्न सकिने स्मलेस्ट मेजरमेन्टलाई हामीले के भन्छ? लिस्ट काउन्ट भन्छौँ। Formula for the least count, least काउन्टलाई formula दुईवटा छ, smallest division on the main scale minus smallest division on the vernier scale, अथवा अर्को छ smallest division on the main scale divided by number of division on the vernier scale है। दुई तरिकाले हामीले लिस्ट काउन्ट निकाल्न सकिन्छ। यहाँ इक्जाम्पल हेर्न सकिन्छ, if the smallest division on the main scale is 1 mm and the vernier scale 1 mm and the vernier scale has the 10 division that span on the same length as a 9 division on the main scale. भने पहिलो using formula, first using formula 1 mm minus 0.9 mm गर्दा 0.1 mm भयो। युजिङ the second फर्मुलाबाट 1 mm divided by 10 गर्दा चाहिँ कति भयो? 0.1 mm भयो। In both cases the least count is 0.1 mm, meaning the vernier scale can be measure Up to 0.1 mm accurately है त। ल, classification of the vernier scale अर्को पार्टमा पढौँला है त। ल, अब सुरु classification of vernier scales. Vernier scale दुई प्रकारको हुन्छ, एउटा डाइरेक्ट भर्नियर, अर्को रेट्रोग्रेड भर्नियर है। In a direct vernier, the graduation increase in the same direction as the main scale. Main स्केलमा जसरी ग्रेजुएसन बढेको छ त्यही डिरेक्सनमा बढेको छ भने हामीले के भन्ने हो, डाइरेक्ट भर्नियर भन्छौँ। त्योभन्दा नि अझै मुख्य डेफिनेसन भनेको the smallest division on the vernier scale is shorter than the smallest division on main scale. भन्न खोजेको हाम्रो यदि चाहिँ यो कुनै स्केल हो भने यो हाम्रो मेन स्केल भयो, यसको माथि ओभरल्याप भएर हाम्रो भर्नियर स्केल आउँछ है। त्यसमा चाहिँ मेन स्केलको डिभिजन चाहिँ यसरी छ अनि भर्नियर स्केलको डिभिजन नजिक नजिक छ, मेन स्केलको भन्दा नजिक नजिक छ। यो यस्तो खालेलाई हामीले के भन्ने हो भन्दा हामीले डाइरेक्ट भर्नियर भन्ने भनेको यसको यहाँबाट यहाँसम्मको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ के हो, सानो भयो नि त, योभन्दा यो सानो भयो है, स्मलेस्ट डिभिजन सानो छ। मेन स्केलको भन्दा भर्नियर स्केलको स्मलेस्ट डिभिजन सानो छ भने हामी त्यसलाई के भन्ने, डाइरेक्ट भर्नियर। यदि यस्तो छैन, यो हाम्रो मेन स्केल भयो, यो माथिको भर्नियर स्केल भयो, भर्नियर स्केलको डिभिजन टाढा टाढा यसरी टाढा टाढा छ र मेन स्केलको चाहिँ के छ हाम्रो अलि नजिक नजिक छ भने यस्तो बेलामा चाहिँ हामीले यसलाई के भन्छौँ, रेट्रोग्रेड भर्नियर्स। भनेको मेन स्केलको स्मलेस्ट डिभिजनभन्दा भर्नियर स्केलको स्मलेस्ट डिभिजन ठुलो भयो भने त्यति बेला रेट्रोग्रेड भर्नियर भन्ने हो। In a retrograde vernier the graduation increase in opposite direction to the main scale. अर्को चाहिँ छ अपोजिट डिरेक्सनमा बढ्छ ग्रेजुएसन चाहिँ, भनेको यता 0 1 2 3 भयो भने यताबाट 0 1 2 3 भन्दै यता आउँछ कि 0 1 2 3 हुँदै आयो, यताबाट 0 1 2 3 हुँदै गयो कि भन्नु खोजेको त्यही हो। The smallest division on the vernier scale is longer than the smallest division on the main scale. Plan and map, यसको डिफरेन्स बिट्विन छ। प्लान भनेको पनि होरिजेन्टल हाम्रो कुनै पनि फिचरको चाहिँ प्रोजेक्टेड अन होरिजेन्टल सर्फेस हो, म्याप भनेको पनि त्यही हो। तर के फरक छ भन्दा प्लानको स्केल चाहिँ अलि बढी हुन्छ, म्यापको स्केल चाहिँ कम हुन्छ है त। A plan is a graphical representation to the some scale of a feature on near or below the surface of earth है। फिचर भनेको चाहिँ हामीले बुझ्नु पऱ्यो, जस्तै बिल्डिङहरू भयो फिचर भयो, रोड भयो फिचर भयो है। त्यो चाहिँ ओन पृथ्वीमा हुन पनि सक्यो, नियर हुन पनि सक्यो अथवा बिलो हुन पनि सक्यो है त। Of the earth surface projected on horizontal plane. कुनमा प्रोजेक्टेड गर्ने हो त भन्दा होरिजेन्टल प्लेनमा। जस्तै हामी बिल्डिङको प्लान बनाइन्छ, त्यही भन्नु खोजेको। म्याप भनेको if a scale of a graphical representation on a horizontal plane is small the plan is called map. अब चाहिँ के भयो भन्दा त्यही प्लानै हो तर चाहिँ त्यसको स्केल चाहिँ स्मल छ। स्मल भन्न खोजेको चाहिँ 1:ु लगभग 2500 छ है। अब चाहिँ प्लानमा चाहिँ 1:100 बिल्डिङको स्केल यति राखिन्छ, 1:100 राखिन्छ, यो चाहिँ के हो प्लानै भयो। 2500 राखियो, 3000 राखियो, 25,000 राखियो, के भयो त म्याप भयो। जस्तै जियोग्राफिकल म्याप, टोपोग्राफिकल म्याप है, टोपोग्राफिकल म्यापको स्केल लगभग 1:25,000 जति राखिन्छ। अब यसरी चाहिँ ख्याल गर्नु पर्यो। अब plan is drawn on a large scale. Plan चाहिँ लार्ज स्केलमा ड्रन हुन्छ, यो चाहिँ के हुन्छ स्मल स्केलमा ड्रन हुन्छ। स्केल यहीँ दिएछ 1 cm equal to 10 meter छ भने हाम्रो प्लान स्केल भयो, यो चाहिँ सम्मको अथवा 10 भन्दा सानो छ। 1 cm equal to 100 meter भयो। 1 cm equal to 100 meter भनेको कति हो, 1:1 2 3 4वटा जिरो। यो चाहिँ के भयो त हाम्रो प्लान भयो है। On a plan generally horizontal distance and the direction are shown. यसमा चाहिँ के गरिन्छ, होरिजेन्टल डिस्टेन्स र डाइरेक्सनहरू देखाइन्छ। हामीले कुनै पनि बिल्डिङको प्लान, फ्लोर प्लान बनाइयो भने त्यहाँ डिस्टेन्स पनि देखाइन्छ, नर्थ भनेर डाइरेक्सन पनि देखाइन्छ। On topographical map elevation are also shown by a contour line. यसमा चाहिँ के पनि देखाइन्छ, इलिभेसन पनि देखाइन्छ। केले देखाइन्छ त्यो इलिभेसन? कन्टुर लाइनहरूले देखाइन्छ। A plan is drawn for a small area. Plan चाहिँ स्मल एरियाको लागि गरिन्छ। Map is drawn for a large area. प्लानमा जस्तै plan of house, plan of bridge, म्यापमा map of the area अथवा सिटी, यसरी चाहिँ हाम्रो म्यापको बारेमा छ। अब अर्को।